श्री सागर तामाङज्यू, vice president, vice chairman, sorry माफ गर्नुहोला। श्री एपिपी पङ्कज प्रसादज्यूलाई दिव्य जलन गरिदिनुहुन्छ भनी अनुरोध गर्दछु। र सबै अतिथिगणहरूलाई एक एक गरेर आएर दिव्य जलन गरिदिनुहुन्छ भनी अनुरोध गर्दछु। र यस दिव्य जलनको बादमा आजका भजन मण्डली जो कला मन्दिरबाट आउनुभएका छ, श्री बसन्त छेत्रीज्यू, सोनु राई, जसलाई चाहिँ हामी भजन प्रख्यात भनेर चिनिन्छ, र त्यसरी नै जीवनदीप थापा, उहाँहरूले तपाईँहरूको समक्षमा सुमधुरो भजन सुनाएर तपाईँहरूलाई मग्न मदन गर्दछ।
आदिपूज्यं गणाध्यक्षं उमापुत्रं विनायकं मङ्गलं परमं रूपं श्री गणेशाय नमाम्यहम्। लम्बोदर गणनाथ लम्बोदर गणनाथ
आइपिएस श्री चतुर्वेदी साहबकोबाट, बाउलीबाट, म्याडमकोबाट आजका हाम्रा दाजुभाइहरूलाई कम्बल वितरण गरिरहेछन्।
दार्जिलिङ पुलिसद्वारा आयोजित गरेको यो काली पूजामा हामीलाई पनि निमन्त्रणा थियो र हामी यहाँ आयौँ। अनि यहाँ एकदमै राम्रो कार्यक्रमको आयोजना भएको छ, भजन पनि भइरहेको छ, पूजा पनि भइरहेको छ। साथसाथै हाम्रो यहाँनिर असहायहरूलाई ब्ल्याङ्केटहरू पनि वितरण भइरहेको छ र हामी सबैजना पनि यहाँ आएर दीपावलीको शुभकामना व्यक्त गर्दै सम्पूर्ण हाम्रो दार्जिलिङवासीलाई पनि दीपावलीको हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु।
काली पूजा उद्घाटन गर्नुभयो हाम्रो एसपी दार्जिलिङ श्री अखिलेश कुमार चतुर्वेदी आइपिएस। उहाँसँग थियो उहाँका म्याडमहरू पनि हुन्थ्यो श्रीमती स्मिता पाण्डे IS, र हामीसँग municipality chairman Shrimati Pratibha Rai Tamang, vice chairman Sagar Tamang र अन्यान्य काउन्सिलरहरू हुनुहुन्थ्यो उपस्थित। त्यो साथै सदर थानाका शुभचिन्तक यहाँका बासिन्दाहरू पनि यस पूजामा आज उपस्थित हुनुभएको थियो। र अझ के भन्न चाहन्छ भने आजको दिन हामीले 100वटा जस्तो दार्जिलिङ पुलिसबाट 100वटा जस्तो कम्बल वितरण भयो गरिब मानिसहरूलाई। र यो साथसाथै भोलिको दिन हामीले दार्जिलिङ पुलिसबाट लगभग र सदर थाना पुलिसको तर्फबाट लगभग 3000 मानिसहरूलाई हामी खिचडी खुवाउनेछौँ सहरमा र हाम्रो चिया बगानको मानिसहरूलाई पनि हामी भोलि बिहानदेखि नै खिचडी वितरण हुनेछ। हामी त्यो सबै चिया बगानमा गएर नै त्यहाँ खिचडी वितरण हुन्छ। यो अलावा अझै जति इडेन हस्पिटलमा भोलि जतिवटा पेसेन्ट छ एडमिट होस् या देखाउने आउनेहरूलाई लगभग हामीले एस्टिमेट राखेका छौँ 400जनालाई। हामीले उहाँलाई चाहिँ फल वितरण गर्नेछौँ। हाम्रो अगेन फेरि दार्जिलिङ पुलिस अनि सदर थाना, खास गरी सदर थानाकोबाट यो पनि हाम्रो जुन चाहिँ बिमारी बिरामीहरू हुनुहुन्छ उहाँलाई यस आउने हाम्रो दीपावलीको दिनदेखिको लिएर र अझै म के भन्न चाहन्छु, आगम दीपावली, भाइटिका, लक्ष्मी पूजाको लागि सबैलाई धेरै धेरै शुभकामना छ र बेस्ट विशेष। र हाम्रो तर्फबाट केही छ भने तपाईँलाई हामीलाई भन्नुहोस् र केही कम्प्लेनहरू छ भने हामी तपाईँहरूको सेवाका लागि सब समय हाजिर छौँ। र मसित हाम्रो नयाँ आइसी उहाँको प्रथम यस काली पूजा हो दार्जिलिङमा, उहाँ मसँग उपस्थित हुनुहुन्छ र आशा गर्छौँ हामी सँगै मिलेर अब राम्रो काम गर्नेछौँ।
म दार्जिलिङ सदर थानाको नयाँ आइसी यहाँ जोइन गरेको। दार्जिलिङवासीलाई काली पूजा दिवालीको शुभकामना छ। सबै सेफ्टी सिक्युरिटी लिएर दिवाली बनाउनुहोस्। सबैलाई एकपल्ट फेरि शुभकामना गर्दै